ल हाम्रो यहाँ अबे के हो यो?
अब त भएन त।
के हो?
स्नेक दाजु।
आमामामा, चमाचम छ त, चमाचम। के हो यो? यस भाइ, फेरि अर्को लट आयो है, आयो आयो आयो, घरमै आएको अर्को प्रडक्ट हाम्रो फेरि आयो। हेलो गाइस, नमस्ते, ज्वजलपा। तपाईँहरूलाई फेरि पनि यत्रो यो के भन्छ यो फिला जस्तो धेरै धेरै माया अनि स्वागत छ। यसरी देख्न सक्नुहुन्छ, यत्रो फिला चाहिँ यहाँनिर यसरी यहाँ सबै यता सिफ्ट गरिसकेको छ। यो चाहिँ के गर्नु लाग्यो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ हाम्रो ठ्याक्क अस्ति धेरै नै धेरैभन्दा धेरैले माया गरिदिनु भएर एकदमै मिठो भयो भनेर सबैजनाले भनिदिनु भयो। हाम्रो के अरे बेक ससेज चाहिँ सबैले मन पराइदिनु भयो, त्यसको लागि एकदम कृतज्ञ धन्यवाद तपाईँहरूको मायाप्रति। तपाईँहरूको यो मायालाई हामीले फेरि पनि बरकरार राख्नुको लागि चाहिँ अहिले मासु यसरी त्यहाँभित्र के पसेको छ भनेर सुरुदेखिको प्रोसेसमा देखाउँदैछु। यसरी रातो रातो मासु छिलेर तपाईँहरूको लागि भनेर चाहिँ हामी यहाँ यसरी तयार पार्दैछौँ होइन। अब यो तयार पारिसकेपछि अरू फर्दर प्रक्रिया म देखाउँदैछु तपाईँहरूलाई। सो स्टे ट्युन गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर अर्डर गरेर माया देखाइँदै जानु होला है। यसरी टक्कसँगले रातो रातो मासु यहीँ हड्डी यत्रो निकालेर फाल्नुपर्छ होइन। अब यहाँनिर मासु काट्दैछु म चाहिँ। यस, गुड मर्निङ, ज्वजलपा, welcome to day 2 होइन। आज दोस्रो दिन हाम्रो ससेज, बेक ससेजको लागि हामीले प्रिपरेसन स्टार्ट गरेको आज दोस्रो दिन भयो। हिजो यता र उता गर्दा गर्दै भएन। सो आज हामी बिहानै उठेर कामहरू गर्दैछौँ। इन्ग्रिडियन्ट्स रेसिपीहरू चाहिँ हामी रेडी गर्दैछौँ। सो यहाँ मेरो मम्मीले यो के तयार गर्दै हुन्छ, के हो यो? चिल्ली फ्लेक्सको लागि हो यो। उतापट्टि यहाँ लसुन रहेछ, लसुन ड्राई गरिएको फेरि फ्राई गरिएको छ। अनि यो जिन्जर एकदमै कम्ती मात्रामा जिन्जर युज गर्नुपर्ने हुन्छ। मजाले यसलाई रोस्ट गरेर, ड्राई प्यानमा रोस्ट गरेर ड्राई भएपछि त्यसलाई पनि हामी पेस्ट बनाउँछौँ। देख्न सक्नुहुन्छ। Guys, this turn into this है। ल यो चाहिँ हाम्रो आज के अरे टेस्टिङको लागि हामीले बोलाएको छौँ, टेस्टिङ गराउनु गइरहेको छौँ हामी चाहिँ। हाम्रो ल हिडन क्लाइन्टले चाहिँ हाम्रो टेस्टिङ गर्दै हुन्छ। कस्तो छ एकचोटि भनिदिनु पऱ्यो।
तान्छ है, तान्छ अरे लु।
तान्छ कि छैन भन्नु न पहिला। ए मिठो छ कि छैन? मजाले पाएको छ? हँ? मजाले पाएको छ नि? अँ त्यो कटन उयो हो रोप के हुन्छ त्यसले? तपाईँलाई कस्तो लाग्छ? ठिक छ नि होइन? प्याक गर्दै त मैले तपाईँलाई। हो लिम्बू कान्छो।
हजुर दाजु।
ल मजाले गयो है, हाम्रो कस्टमरहरूले साह्रै मिठो मान्नु भएको छ।
हुन्छ।
तिम्रो हातको घोलाई होइन?
हुन्छ दाजु, हुन्छ।
ल अब यो चाहिँ अझै झन् राम्रो मिठो बन्नु पऱ्यो है।
पर्फेक्ट टेस्ट हुन्छ दाइ।
यता हेरेर भनिदेऊ नि त।
पर्फेक्ट टेस्ट हुन्छ। आउनु होला खानालाई, घरमा आयो भन्दैमा आउनु होला। तपाईँहरूको लागि यस्तो मिहिनेत गरेर हाते मिसिनले यहाँ वाकिङ गरिरहेछ मर्निङ मर्निङ टाइममा। प्लिज आइदिनु होला।
गाइस लिम्बू कान्छोले चाहिँ भन्ने कुरा भनिहाल्यो होइन। अब चाहिँ तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुन्छ भिडियो, मजाले भटाभट अर्डर गर्नु होला। यो हाम्रो आजको यो प्रोडक्ट चाहिँ अब आज टक्क रेडी भइसक्छ, भरेसम्म प्याकिङ भइसक्छ। तपाईँहरूले यो भिडियो एडिट गर्दा गर्दा यतिखेर तयार भइसकेर भ्याक्युम प्याक भइसकेको हुन्छ। So it's ready to deliver guys. तपाईँहरूलाई चाहिन्छ भने अब चाहिँ हामी अस्ति लास्ट टाइम हामीले केजीको मात्रै बनाएको थियौँ, अब चाहिँ हाफ केजीको पनि 1250मा हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ होइन। अनि यो अलिकति महँगो लाग्न सक्छ तपाईँहरूलाई, स्वाभाविक कुरो हो। 2500 रुपियाँ why we pay when we get 150 रुपियाँको ससेज होइन, 150 रुपियाँको, 200को, 500को ससेज पाउँछ मार्केटमा हाफ केजीको होइन। अब हामीले चाहिँ त्यो ससेजभित्र के के इन्ग्रिडियन्ट हुन्छ we really don't know, we literally don't know. अब हामीले चाहिँ अर्बानको ससेज हामीले बेचिरहेको छौँ because I seen myself होइन। त्यहाँ म फ्याक्ट्री भिजिट गरेर देखेर त्यहाँनिरको क्वालिटी, त्यहाँको हाइजिन मेन्टेनेन्सदेखि लिएर हरेक कुरा राम्रो लागेर मैले त्यहाँको प्रोडक्ट युज गर्ने हो र मेरो ग्राहकहरूलाई मैले खानु दिने हो होइन। अब हाम्रो त 50 रुपियाँ किलोदेखिकै मासु स्टार्ट छ। 50को खाने कि 200को खाने कि 300, 400, 500, 700 होइन, सबै क्वालिटीको सबै जेनरलाई हुने गरेको हामीले मासुको प्राइसिङ रेट राखेको छौँ। हाम्रो अन्य ठाउँभन्दा 50-100 रुपियाँ सस्तो पनि छ, अनि 200-400 रुपियाँ महँगो पनि छ। त्यो महँगो पर्नुको कारण भनेको एउटै मात्रै हो गाइस, हामीले डिफ्रेन्ट डिफ्रेन्ट कट्सहरू निकाल्दाखेरि आउने वेस्टेज पार्टहरू हामीले एकदम त्यो हड्डीको हुन्छ, कुनै बोसोको हुन्छ, कुनै लाम्टाको हुन्छ, त्यस्ता कुराहरू चाहिँ हामीले सस्तो मासुमा मिसाएर हामीले हालिदिएको हुन्छौँ। सो यो कट पिस लानेहरूलाई पनि यो फाइदाको कुरो हो, सस्तोमै पायो। तर महँगो लानेहरूलाई चाहिँ त्यस्तो त्यो तर्लाङ तुर्लुङ झार्लाङ झुर्लुङ चाहिँ नझुन्डाइकन हामीले दिइरहेको हुन्छौँ। सो त्यसको कस्ट तिर्ने हो तपाईँहरूले। प्राइम मिटको प्राइम कस्टमरले प्राइम प्राइस तिरेर लगि नै राख्नु भएको छ। र अझै तपाईँहरूले अब लानु चाहनुहुने नबुझ्नु हुनेहरूलाई चाहिँ मैले भिडियोमा केही कुराहरू भन्दैछु। अब हाम्रो इन्टेन्सन भनेको यति हो, हामीले राम्रो स्वच्छ सफा मासुलाई चाहिँ हामीले कन्ज्युमरसम्म पुर्याउँदै गर्दा एउटा बेस्ट प्राइसमा हामीले दिने हाम्रो प्रयास हो। हामीले अन्य हाम्रो मार्टहरूमा त्यो अभाइलेबल हुने सामानभन्दा हाम्रो चाहिँ प्राइस कम्पेयर गर्न सक्नुहुन्छ, त्यहाँभन्दा 200, 300, 400 रुपियाँ सस्तै छ होइन। सो यति हो गाइज, हाम्रो ससेज यहाँ लगभग लगभग हाम्रो भाइले मजाले यहाँनिर के अरे मिक्सअप गरिसकेको छ। यो हाम्रो लिम्बू कान्छोको दुःख मेहनतलाई चाहिँ होइन अब सम्झेर हाम्रो स्वाद मिठो छ छैन एकचोटि आउनु होला, चाख्नु होला, फेरि टेस्टिङ गराउनेछौँ। बल्ल मन पऱ्यो भने लानु होला, नभए भने नलानुहोस्। के कसो लिम्बू कान्छो?
हजुर हो।
होइन, यतिकैमा हाम्रो यहाँ आइसक्नु भएछ मासु लिनु। कति किलो हो कान्छो? के हो थाक्यौ? आम्मामामा, के हो कति छिटो थाकेको?
हेर्नु न जडीबुटी दाजु, अर्ग्यानिक जडीबुटी कस्तो भइरहेको छ।
ओहो ल
यहाँनिर।
ए, मामामामा, चमाचम छ त, चमाचम। के हो यो? के हो यो?
डेन्जर छ।
ल हाम्रो होममेड लु यो ससेज चाहिँ अब रेडी हुँदैछ है गाइस। ल खाने भने ल छिटो छिटो हाम्रो लिम्बू कान्छालाई सम्पर्क गर्नु होला, घरमा आमा आउनु होला है त, घरमा आएर सम्पर्क गर्नु होला हो। अबुई, के हो यो? के हो?
स्नेक दाजु।
अबुई, यो त अबुई।
कोब्रा।
ओ my God, के हो यो कान्छा? के हो भन्नुहोस् है?
यो स्नेक हो दाजु, कोब्रा।
ए स्नेक।
हजुर।
कुन खालको, ठुङ्ने कि नठुङ्ने खालको?
नै, यो इट गर्ने खाले हो, इटिङ गर्ने।
ए यो चाहिँ इटिङवाला स्नेक हो। ल इटिङ स्नेक ल आयो है हाम्रो घरमा आमा, इटिङ स्नेक।
हजुर।
ओ लिम्बू कान्छा लु भनिदेऊ त, इटिङ स्नेकलाई चाहिँ कसरी खाने?
यसलाई बोइल गर्ने दाइ, बोइल गरिसकेपछि यसलाई निकालेर ठक्कै सेकुवा जस्तो स्टाइलले बनाएर पिस पिस कटिङ गरेर यस्तै टुपिङले
वापै वाममा हिँड्दा आम्मा।
टकिहाल्ने। हजुर।
है, ल गाइस, यस्तो खालको खाने भए चाहिँ घरमा आएर सम्झिनुहोस् है। यो मान्छे जत्रो यो हाम्रो चुलामा चाहिँ हुँदैछ। ए, तपाईँ चाहिँ कहाँ लुक्नु भएको? यता आउनु यता। ए, तेरिका, हाम्रो भाइरल मान्छे बल्ल बल्ल आउनुभयो। ए, तेरिका। ओ लिम्बू कान्छा, कस्तो भयो हाम्रो आइटम? हेर्नु आऊ ल। लिम्बू कान्छा, ल हेर्नु तिम्रो आइटम कस्तो हो। ल 1 2 3 गो।
ओ हो ल, एकदम बेस्ट ट्राई।
आम्मा। ल हाम्रो यहाँ यो तलको माथि लिएको, अब यो माथि ठिक हुन्छ अब 5 मिनटमा।
अब त भएन त दाइ।
हाम्रो यस्तै छ है, होइन?
दामी छ दाइ, दामी छ, दामी।
दामी।
अब यसरी स्टिम गरेर हामीले पकाउँछौँ फर्स्ट, then after हाम्रो टक्क त्यहाँ स्मोकी ग्रिलमा जान्छ होइन। अनि ग्रिल गरिसकेपछि तपाईँहरूको लागि भ्याक्युम प्याक टक्क राखिदिएको हुन्छौँ। त्यही भएर यो आइटम चाहिँ अलिकति महँगो छ होइन। यहाँ चाहिँ तपाईँको ओन्ली मिट है, नो एक्स्ट्रा फ्याट। यो आइटममा चाहिँ ओन्ली मिट यहाँ देख्न सक्नुहुन्छ, मासु मात्रै हुन्छ यसमा होइन। अनि यसलाई चाहिँ हामीले यसरी बोइल गरेर यो यसरी फुट्छ, यो घट्छ होइन, यो घट्छ। अनि अब यसलाई चाहिँ फेरि तपाईँको आगोमा धुवा लाएर मजाले बेक गरेर चाहिँ अलिकति यो अझै घट्ने हुन्छ। अनि अझै घटेपछि तपाईँको के हुन्छ भन्दाखेरि कन्ज्युमरलाई यो पर केजी लिने हो होइन। पर केजी लिँदै गर्दाखेरि चाहिँ अलिकति महँगो परे जस्तो लाग्छ, तर होइन मान्छे यति चिज यति बनाएर हामीले दिन्छौँ नि त होइन, के कसो भन्नु ल।
हो।
अब यो फेरि अब यो भइसकेपछि फेरि यता हामी स्मोकी ग्रिल गर्छौँ। अनि 1600को लानुभयो, यसपालि कतिको लानुहुन्छ नि हेरौँ है त।
अब त फेरि एकचोटि टेस्ट गरिसकेपछि 3200 भयो।
3200, डबल ल डबल यता है। ल तपाईँहरू चाहिँ कति ट्रिपल गर्ने कि सिङ्गल गर्ने तपाईँहरूको कमेन्टमा बरङ हालिदिनु होला है त। आजको हाम्रो यो चाहिँ काम यस्तै रह्यो होइन। Hope you guys enjoy the video, process of making sausages, bake sausage हामीले कसरी बनाउँछौँ भनेर। सो गाइज, हजुरलाई यो टाइपको मासु चाहिन्छ भने घरमै बसी बसी it's a ready to cook meat, हामी तपाईँलाई घरमै पुऱ्याइदिनेछौँ। जस्तो अरू आफ्नो पार्टबाट बेस्ट वेमा हाइजिन मेन्टेन गर्दै काम गरिरहेछौँ। सो गाइज, हामीले तपाईँहरूको लागि भनेर यति धेरै मिहिनेत गरेर हामीले हाम्रो फाइनल प्रोडक्ट रेडी गरिसकेको छौँ। हजुरले सबै प्रोसेसहरू देखिसक्नुभयो हामीले कसरी बनाउँछौँ भनेर। यसरी टक्क भ्याक्युम प्याकिङदेखि लिएर होइन सब कुरा हामीले तपाईँहरूको लागि प्रिपेयर गरेको छौँ। यो हामी टक्क यो प्रिपेयर भइसकेको चिजलाई टक्क हामी भ्याक्युम प्याक गरेर फ्रिजमा राखिदिएको हुन्छौँ। तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। घरमा लगेर टक्क तपाईँहरूले दुईवटा तिनवटा कतिवटा खानुहुन्छ। हल्का मात्रै तपाईँहरूले यसलाई प्यानमा फ्राई गरेर हामीले आफूले बनाएको अचारसँग टक्क डिप गर्दै मजाले खान सक्नुहुन्छ guys. So keep loving, keep shopping with घरमै आयो। I hope you guys enjoy the video. Thank you for watching till the end. हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फेसबुक, टिकटक, इन्स्टाग्राम अनि युट्युब सब्सक्राइब गर्नुभएको छैन, please do subscribe and follow. अनि यसरी नै माया देखाउँदै जानु होला guys. Keep loving, keep shopping with घरमै आयो। मच मच लभ। यसरी नै अर्डर गर्दै गर्नु होला। तपाईँहरूको इम्पोर्टेन्ट टाइम, भ्यालुएबल टाइम चाहिँ तपाईँहरूको हामीले बचाउने हाम्रो प्रयासलाई बुझिदिएर माया गर्दै जानु होला। अलराइट गाइज, आजको लागि चाहिँ यति नै। See you next video. Bye.